छात्रामाथि यौन दुव्र्यहार गर्ने जनता स्कुलका शिक्षकलाई जेल सजायको आदेश। पापको घडा एक दिन अवश्य फुट्छ। हाम्रा पूर्वजहरूले यो उक्ति त्यसै बनाएका होइनन्। धेरै पाप गर्यो भने त्यसको परिणाम निकै भयावह हुन्छ। सामान्यतया ज्ञान बाँड्ने गुरुहरूले पाप गर्दैनन् भन्ने हाम्रो मान्यता छ। उनीहरूलाई दिइने सामाजिक र वैदिक सम्मान निकै उच्च छ। हिन्दू परम्परामा गुरु देवो महेश्वर भन्दै मस्तक निहुराएर सम्मान दर्शाइन्छ, तर त्यही गुरु महिमामा कालो पोत्ने काम भयो भने के गर्ने?
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
एकजना गुरुले गरेको कुकृत्यले त्यस्तै परिणाम दियो। अन्तत पापको घडा भरियो अनि फुट्यो। प्रसङ्ग हो विराटनगरको जनता नमुना माध्यमिक विद्यालयको। गुरु हुन् ओजेश भगत। शिक्षक अर्थात् ज्ञान बाँडेर नयाँ पुस्तालाई समाजमा स्थापित हुन सहयोग गर्नुपर्ने यी शिक्षकले एक नाबालिका छात्राको भविष्यसँग नै खेलबाड गरे। उनको मनोभाव र बालापनमा ठेस पुर्याए। कुदृष्टि लगाउँदै स्कुलकी एकजना 7 वर्षीय छात्रामाथि यौन दुव्र्यहार गरे। गत फागुनमा यो घटना सार्वजनिक भएकै थिएन, तर हाम्रो विराटनगरका पत्रकार टोलीले सूचना पाए। त्यसपछि पत्रकारहरूको टोली विद्यालय पुग्यो। त्यहाँको दृश्य निकै भिन्न थियो। भगतलाई प्रहरी लगाएर पक्राउ गराउनुको साटो उनलाई उन्मुक्ति दिन खोजिँदै थियो। बरु उल्टै घटना भएकै होइन भन्ने जसरी पीडितलाई नै लालछना लगाइँदै थियो। हामीले प्रहरीलाई खबर गर्यौं अनि जिल्ला प्रहरी कार्यालय मोरङबाट आएको टोलीले तत्कालै भगतलाई नियन्त्रणमा लियो। 3 महिना नबित्दै प्रहरीको अनुसन्धानपछि जिल्ला अदालत मोरङको आदेशबाट भगतलाई 1 वर्ष कैद सजाय सुनाइएको छ। उनले पीडितलाई 1 लाख रुपैयाँ क्षतिपूर्ति दिनुपर्ने पनि आदेश भएको छ। अदालतका सूचना अधिकारी हेमबहादुर बुढाथोकीका अनुसार न्यायाधीश उद्धव प्रसाद भट्टराईको इजलासले सजाय र क्षतिपूर्ति दिनुपर्ने सजाय सुनाएको हो। भगतको कसुर कायम भएपछि त्यससम्बन्धी सजाय भएको अदालतले प्रश्न भनेको छ। विराटनगर महानगरपालिका वडा नम्बर 2 का बासिन्दा 58 वर्षीय भगत 2 वर्षपछि अनिवार्य अवकाशमा जाँदैछन्। नाबालिकालाई यौन दुव्र्यहार गर्ने उनी गत फागुनमा पक्राउ परे, तर प्रारम्भिक अनुसन्धानपछि धरौटीमा रिहा छुटे। उनी विरुद्ध चैत्र 15 गते जिल्ला अदालत मोरङमा मुद्दा दायर भएको थियो। त्यससम्बन्धी भिडियो समाचार हाम्रो विराटनगरमा समेत प्रकाशन र प्रसारण भएको थियो। भगतमाथि वैशाख 30 मा दोषी ठहर भई कसुर प्रमाणित भएको थियो। उनले जिल्लाको आदेश विरुद्ध उच्च अदालतमा पुनरावेदन गर्न सक्ने बताइएको छ। पुनरावेदनमा उच्च गही त्यहाँबाट के आदेश होला भन्ने धेरैलाई पर्खाइ पनि हुनेछ, तर प्रारम्भिक रूपमा जिल्ला अदालतबाट भएको आदेशबाट परिवारलाई न्याय पाएको महसुस भएको छ। पीडित छात्राकी आमाले त्यसबेलै आफ्नी छोरीलाई कक्षा कोठामै शिक्षक भगतले यौनजन्य दुव्र्यहार गर्ने गरेको हामीसँग बताएकी थिइन्। कडाभन्दा कडा सजाय गर्नुपर्ने उनको माग थियो। अदालतमा न्यायका लागि आफूहरूले पहल गरेको र न्याय पाएको उनले बताइन्। एक अबोध छात्रालाई गलत क्रियाकलाप गर्ने र गुरुको महिमा गानमै प्रश्न चिन्ह उठाउने भगत जस्ता शिक्षकलाई समाजले कुन रूपमा हेर्ला? यो प्रश्न आम रूपमा उठ्ने गरेको प्रश्न हो।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।